कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
कर्म गर, फलको आश नगर।
शरीरदेखि बाहेक पनि अरू कुनै वस्तु छ।
सनातन धर्म र संस्कृतिका चिन्तक, अध्यात्ममा साधक।
शान्तिरेव शान्तिः सामा शान्तिरेव।
उहाँको जीवनमा सङ्घर्ष थियो, निर्वासन थियो, जेल थियो, राजनीतिक उतार चढाव थियो।
सबै अतीतमा अच्युत भनेर एउटा स्मृतिपुञ्ज बनाएका छौँ र अर्को चाहिँ जीवन र विचार भनेर दुई पुस्तकहरू छन्।
मन्त्री परिषदको जिम्मेवारी थियो, धर्म र संस्कृतिको संरक्षणको अभियान थियो र थियो देशका कठिन परिस्थितिमा समाधान खोज्ने निरन्तर प्रयास।
7 सालमा उसलाई बीपीलाई पक्रिएर पार्लियामेन्ट भङ्ग नगरे भएदेखि नेपाल एसियाको सबभन्दा माथिल्लो।
29 जना विद्यार्थी नेताहरू पक्राउ परे, हत्कडी लगाए, उनीहरूलाई हनुमान ढोका प्रहरी थानामा राखियो।
यस कार्यक्रममा हाम्रो शताब्दी पुरुष श्री योगप्रसाद उपाध्यायज्यूबाट बुवाको किताब विमोचन हुने कुरा पनि जानकारी गराउन चाहन्छु।
कर्म गर, फलको आश नगर, कर्मको फल आफै फल्छ। यो केवल एउटा भनाइ थिएन, यो थियो अच्युतराज रेग्मीको जीवन दर्शन। आफ्नो जीवनको अन्तिम क्षणसम्म कर्ममै विश्वास गर्ने, निस्वार्थ सेवामै मानव जीवनको सार देख्ने र राष्ट्र, समाज, संस्कृति तथा आध्यात्मलाई जीवनको अभिन्न हिस्सा बनाउने अच्युतराज रेग्मी नेपालको आधुनिक इतिहासका एक बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। राजनीतिमा उहाँ सङ्घर्षशील अभियन्ता हुनुहुन्थ्यो। समाज सेवामा समर्पित सेवक, सनातन धर्म र संस्कृतिका चिन्तक, आध्यात्ममा साधक र राष्ट्रिय जीवनका कठिन मोडमा आफ्नै विवेक अनुसार निर्णय लिन सक्ने दृढ व्यक्तित्व।
र अच्युतराज रेग्मीमा एउटा आस्था थियो, एउटा विश्वास थियो, एउटा निष्ठा थियो। त्यो निष्ठा भनेको स्वतन्त्रताको निम्ति, प्रजातन्त्रको लागि अविरल मात्र होइन, अविचलित यात्रा।
2007 सालको क्रान्ति आन्दोलनमा सहभागिता जनाएको एक क्रान्तिकारी नेताको रूपमा मैले उहाँको नाम पहिलेदेखि नै सुनेको।
अब गुरुको छोरो, गुरु अध्यापक हुनुहुन्थ्यो, उहाँको पिताजी डिल्लीराज शर्मा, जो भयङ्कर त्यतिखेरका नेपालका चारजना विद्वानमध्ये उहाँको नाम आउँछ, डिल्लीराज शर्माको।
40 सालको संविधान एक प्रकारको त्यति बेलाको परिवेशमा उम्दा संविधान भनेरै मानिन्थ्यो बाहिर दुनियाँमा पनि। त्यस कारणले त्यो संविधान जारी गर्ने बेलामा पनि उहाँले, मलाई लाग्छ, राम्रो समन्वयकारी भूमिका निर्वाह गर्नुभयो।
विक्रम सम्वत 1985 फागुन 7 गते काठमाडौँमा पण्डित डिल्लीराज रेग्मी र पद्मकुमारी देवीका सुपुत्रका रूपमा जन्मनुभएका अच्युतराज रेग्मीको जीवनयात्रा सामान्य थिएन। उहाँको जीवनमा सङ्घर्ष थियो, निर्वासन थियो, जेल थियो, राजनीतिक उतार चढाव थियो। मन्त्री परिषदको जिम्मेवारी थियो, धर्म र संस्कृतिको संरक्षणको अभियान थियो र थियो देशका कठिन परिस्थितिमा समाधान खोज्ने निरन्तर प्रयास। अच्युतराज रेग्मीले प्रारम्भिक शिक्षा आफ्नै पिताबाट प्राप्त गर्नुभयो। त्यसपछि रानी पोखरी स्थित संस्कृत प्रधान पाठशालामा अध्ययन गर्नुभयो। संस्कृत साहित्यप्रतिको उहाँको रुचि गहिरो थियो। बनारस स्थित राजकीय संस्कृत महाविद्यालयबाट साहित्याचार्य पुरा गर्नुभयो। तर उहाँको शिक्षा संस्कृतमा मात्रै सीमित रहेन। पुतली सडक स्थित पद्मोदय हाई स्कुलबाट प्रवेशिका उत्तीर्ण गर्नुभयो र त्रिचन्द्र कलेजबाट अङ्ग्रेजी भाषा तथा अर्थशास्त्रमा स्नातक शिक्षा हासिल गर्नुभयो। संस्कृतको गहिराई, आधुनिक शिक्षाको चेतना र पूर्वीय तथा पाश्चात्य दर्शनप्रतिको रुचि, यी सबैले उहाँको व्यक्तित्वलाई क्रमशः फराकिलो बनाउँदै लग्यो। संस्कृत अध्ययनसँगै तत्कालीन सामाजिक र राजनीतिक वातावरणलाई नजिकबाट बुझ्दै जानुभयो। तर उहाँको जीवनको वास्तविक मोड भने शिक्षाभन्दा बाहिर आन्दोलनको मैदानमा आयो।
उहाँले 15 सालको चुनावमा तत्कालीन केशरजङ रायमाझी अर्थात् नेपाली कम्युनिस्ट पार्टीको महासचिवलाई पराजित गरेको एउटा युवक, त्यो व्यक्ति निरन्तर क्रियाशील रहिरह्यो राजनीतिमा र जीवनको उत्तरार्धकाल हामी पछिल्लो पुस्ताका मानिस हामीहरूसँग पनि एउटा संवाद निरन्तर जारी राख्नुभयो।
विक्रम सम्वत 2004 साल नेपालमा राणा शासनको प्रभाव गहिरो थियो। त्यही समयमा काठमाडौँको रानी पोखरी संस्कृत प्रधान पाठशालाबाट एउटा आवाज उठ्यो, जयतु संस्कृतम।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्।
यो केवल संस्कृत भाषाको आन्दोलन थिएन, यो शिक्षा, चेतना र परिवर्तनको आवाज थियो। राजेश्वर देवकोटा, पूर्णप्रसाद ब्राह्मण, काशीनाथ गौतम, कमलराज रेग्मी, शीलभद्र शर्मा, अच्युतराज रेग्मीहरूको नेतृत्वमा यो आन्दोलन अगाडि बढ्यो। आन्दोलन चर्किँदै गएपछि रेग्मी सहित 29 जना विद्यार्थी नेताहरू पक्राउ परे, हतकडी लगाए। उनीहरूलाई हनुमान ढोका प्रहरी थानामा राखियो। त्यही घटनाले अच्युतराज रेग्मीको जीवनलाई एउटा नयाँ दिशातर्फ मोड्यो। उहाँ अब केवल विद्यार्थी रहनु भएन, उहाँ आन्दोलनका अभियन्ता बनिसक्नुभयो। विक्रम सम्वत 2007 सालको जनक्रान्तिमा अच्युतराज रेग्मी सक्रिय रूपमा सहभागी हुनुभयो। पाल्पाको जनमुक्ति सेनासँग जोडिएको सङ्घर्षपछि उहाँ काठमाडौँ फर्कनुभयो र क्रान्तिको त्यो समयले उहाँको व्यक्तिगत जीवनमा पनि गहिरो घाउ छोड्यो। 2008 सालमा उहाँले आफ्नै आमा गुमाउनुभयो। त्यति बेला आजको जस्तो सञ्चारको सुविधा थिएन, खबर ढिलो पुग्थ्यो, त्यसैले उहाँले आमाको अन्तिम दर्शन समेत गर्न पाउनु भएन। पछि मासिक कर्मका लागि तानसेन पुग्दा उहाँको अनुहारमा देखिएको पीडा शब्दमा वर्णन गर्न कठिन थियो। स्थानीय बुढापाकाहरूले भन्ने गर्थे, अच्युतराजको अनुहार र बोली आफ्नै आमासँग ठ्याक्कै मिल्छ। सायद त्यसैले होला आमाको अभाव उहाँले जीवनभर आफ्नो हृदयमा बोकेर हिँड्नुभयो।
इतिहासको लागि एउटा दिमागी तत्परता उत्पन्न बनाउने प्रेरक प्रसङ्ग पनि अब यो दुर्भाग्य हो, उहाँको संवेदनाका लागि यो कार्यक्रममा हामीहरू छौँ, तर एउटा सौभाग्य जस्तो आज हामीलाई भएको छ। परिवारजनहरू टाढाबाट आएर यत्रो भव्य समारोहको परिकल्पना उहाँहरूले गर्नुभएको छ। मेरो विचार यो आफै पनि अद्भुत छ। हामीहरू यति टाढिएका छौँ, यति विरक्तिएका छौँ, यति पर गएका छौँ हामीहरू, यसलाई सम्हाल्ने एउटा केन्द्रीय व्यक्तित्व आजको मूलभूत प्रश्न भएको छ। त्यसका लागि इतिहासका यी सामग्रीहरू सहायक हुन सक्छन्।
2009 सालमा युवा तथा विद्यार्थीको प्रतिनिधित्व गर्दै अच्युतराज रेग्मी विश्व युवा महोत्सवका लागि बुखारेस्ट पुग्नुभयो। त्यसै क्रममा विश्व विद्यार्थी सम्मेलनमा सहभागी हुनु वर्षा पुग्नुभयो। यात्रा त्यतिमै रोकिएन। महाकवि लक्ष्मी प्रसाद देवकोटासँगै पूर्वी युरोप, रोमानिया र पोल्यान्ड हुँदै ट्रान्स साइबेरियन र रेलमार्गबाट चीनसम्मको यात्रा गर्नुभयो। चीनको सांस्कृतिक वैभवलाई नजिकबाट देख्ने अवसर उहाँले पाउनुभयो। भनिन्छ त्यही यात्राका क्रममा चिनिया प्रधानमन्त्री चाउ एनलाई स्वयं होटलको कोठासम्म आएर उहाँप्रति आत्मीयता व्यक्त गरेका थिए। त्यो समय र त्यो भेटले अच्युतराज रेग्मीको अन्तर्राष्ट्रिय सम्पर्क र दृष्टिकोणलाई अझ फराकिलो बनायो। विक्रम सम्वत 2013 सालमा भगवती अधिकारीसँग उहाँको विवाह भयो। पारिवारिक जीवन सुरु भइसकेको थियो, तर राजनीतिक प्रतिको प्रतिबद्धता कहिल्यै घटेन। 2014 सालको भद्र अवज्ञा आन्दोलनका क्रममा उहाँ जेल पर्नुभयो। त्यही वर्ष पाल्पाबाट सल्लाहकार सभाको तेस्रो निर्वाचनमा उहाँ विजयी हुनुभयो। उहाँको राजनीतिक सक्रियता बढ्दै गयो। 2015 सालको पहिलो आम निर्वाचनपछि उहाँ सांसद बन्नुभयो। त्यतिबेला नेपालमा जननिर्वाचित प्रतिनिधिहरूको भूमिका, संसदीय अभ्यास नयाँ थियो। अच्युतराज रेग्मी त्यही नयाँ लोकतान्त्रिक अभ्यासका सक्रिय पात्रमध्ये एक हुनुहुन्थ्यो। निर्वाचित सांसदहरू काठमाडौँ आइसके पनि राजा महेन्द्रले लामो समयसम्म संसदको अधिवेशन बोलाउनु भएन। अन्ततः विक्रम सम्वत 2016 असार 16 गते राति 11:45 नेपालको पहिलो जननिर्वाचित संसदको पहिलो बैठक बोलाइयो। त्यो दिन प्रधानमन्त्री बीपी कोइराला र मन्त्रीहरूले शपथ लिए। मन्त्री काशीनाथ गौतमको मोटरमा सिंहदरबार पुग्नुभएका अच्युतराज रेग्मीले त्यस रातको अनुभव पछि सुनाउने गर्नुहुन्थ्यो। देश र जनताका लागि केही गरेर देखाउने उत्साहले सांसदहरू भरिएका थिए। यातायातको सुविधा सीमित थियो। धेरै सांसदहरू पैदलमै संसद भवन पुग्ने गर्थे। त्यस समय संसद केवल कानुन बनाउने थलो मात्र थिएन, यो नयाँ नेपालको सपना निर्माण गर्ने थलो थियो। रेग्मी संसदीय दलका सचिवको जिम्मेवारीमा रहनुभयो। प्रधानमन्त्री बीपी कोइरालाले सांसदहरूलाई आम निर्वाचन क्षेत्रका साना ठूला आवश्यकता र विकास योजनाहरू ल्याउन आग्रह गर्नुभयो। सांसदहरूले प्राथमिक विद्यालय, हुलाक, बाटोघाटो, स्वास्थ्य चौकी लगायतका योजना संकलन गरे। ती योजना संकलन गरेर प्रधानमन्त्री समक्ष पुर्याउने जिम्मेवारी अच्युतराज रेग्मीले सम्हाल्नुभयो। यसलाई नेपालमा जनप्रतिनिधिको सिफारिसका आधारमा विकास योजना छनौट गर्ने प्रारम्भिक अभ्यासका रूपमा पनि स्मरण गरिन्छ।
जयतु संस्कृतमको बारेमा हाम्रो जिल्ला अर्घाखाँचीमा काशीनाथ गौतमले प्रचार गरेका कुरा मलाई थाहा थियो, तर त्यो आन्दोलन कसरी सुरु भएको थियो भन्ने कुरा अच्युतजीबाट हामीले थाहा पायौँ। त्यसका सूत्रधारहरूमध्ये उहाँ आफै पनि प्रमुख हुनुहुँदो रहेछ भन्ने कुरा त्यति बेलै जानकारी भयो। पछि 2009 सालतिर संस्कृत छात्र सङ्घको अध्यक्षको हैसियतमा अच्युतराजजी महाकवि लक्ष्मीप्रसाद देवकोटा र अन्य केही प्रतिनिधिसँग पूर्वी युरोपको समाजवादी देश रुमेनियाको राजधानी बुखारेस्ट र पोल्यान्डको राजधानी बार्सा गएको र त्यहाँबाट चीनका प्रतिनिधिले कागज बनाइदिएर मास्को हुँदै रसियाको ट्रान्स साइबेरियन रेल चढेर 7 दिनमा चीनको सिमानामा पुगेको, चीन बस्दा त्यहाँका प्रधानमन्त्री चाउ एनलाईले कसरी होटलको कोठामै आएर स्नेह प्रदर्शन गरेको आदि कुरा सुन्दा त्यसपछिका उहाँका क्रान्तिकारी र धेरै रचनात्मक क्रियाकलाप सम्झँदा प्रकाशित गर्न सकेमा उहाँको जीवनी धेरै स्तरीय हुने हामीलाई लागेको हो।
पूर्व पश्चिम राजमार्गको निर्माणसँग राजा महेन्द्रको नाम जोडेर चर्चा गरिन्छ, तर अच्युतराज रेग्मीले सुनाउने गरेको अर्को महत्त्वपूर्ण पक्ष पनि थियो। उहाँका अनुसार पूर्व पश्चिम राजमार्ग निर्माणको प्रारम्भिक परिकल्पना र पहल बीपी कोइराला नेतृत्वको सरकारले अघि बढाएको थियो। रुसको सहयोगमा राजमार्ग निर्माणको प्रारम्भिक प्रक्रिया अघि बढ्दा हवाई सर्वेक्षण गरिएको थियो। पाल्पाका डाक्टर त्रिवेणी प्रसाद प्रधान अर्थ तथा योजना सहायक मन्त्री हुनुहुन्थ्यो। त्यही हवाई सर्वेक्षणमा अच्युतराज रेग्मी स्वयं सहभागी हुनुभएको थियो। तर राजमार्ग निर्माणको अन्तिम तयारी भइरहेका बेला विक्रम सम्वत 2017 साल आयो। संसदीय व्यवस्था अन्त्य भयो। राजनीतिक यात्राले नयाँ मोड लियो। राजनीतिक परिस्थितिका कारण अच्युतराज रेग्मीले भारतमा निर्वासनको जीवन समेत बिताउनुभयो। कलकत्तामा झन्डै 7 वर्ष ससाना नानीहरूसँग कष्टपूर्ण जीवन बिताउँदा पनि देशप्रतिको उहाँको समर्पण कमजोर भएन। परिवार, राजनीति र निर्वासनको सङ्घर्षले उहाँलाई अझ कठोर र दृढ बनायो। पछि 2025 सालतिर राजा र सुवर्ण शमशेर बीचको सहमतिपछि उहाँ स्वदेश फर्कनुभयो। नेपाल फर्किएपछि उहाँ फेरि राजनीतिक सङ्गठनात्मक गतिविधिमा सक्रिय रहनुभयो। नेपाल विद्यार्थी सङ्घको स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। 2019 सालको संविधानले वर्गीय तथा व्यावसायिक सङ्गठनको संरचनाभित्र राष्ट्रिय विद्यार्थी सङ्गठनको व्यवस्था गरेको थियो। 2022 सालको विद्यार्थी आन्दोलन र त्यसपछिको संविधान संशोधनले पञ्चायती विद्यार्थी सङ्गठनको व्यवस्था खारेज गर्यो। विद्यार्थीहरूले क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको काम गरे। कीर्तिपुर स्थित केन्द्रीय क्याम्पसमा प्रजातन्त्रवादी विद्यार्थीहरूको विजयले तत्कालीन पञ्चायती व्यवस्थामा ठूलो राजनीतिक तरङ्ग ल्यायो। यही विद्यार्थी आन्दोलनको पृष्ठभूमिबाट 2027 सालमा नेपाल विद्यार्थी सङ्घको जन्म भयो। विक्रम सम्वत 2034 सालपछि नेपाली काङ्ग्रेसको राजनीतिक गतिविधिमा नयाँ चरण सुरु भयो। 2035 सालमा अच्युतराज रेग्मी नेपाली काङ्ग्रेसबाट अलग भई बखान सिंह गुरुङको नेतृत्वको अतीत समूहमा सहभागी हुनुभयो र केही समय त्यसको महामन्त्री समेत बन्नुभयो। तर उहाँको राजनीतिक दृष्टि व्यक्तिगत गुणभन्दा ठूलो थियो। विभाजित काङ्ग्रेसलाई एकताबद्ध बनाउन उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। 2036 सालको जनमत संग्रहमा उहाँले बहुदलीय व्यवस्थाको खुलेर समर्थन गर्नुभयो। 2037 सालमा तेस्रो संविधान सुधार आयोगको सदस्यका रूपमा मनोनित हुनुभयो। 2038 सालको राष्ट्रिय पञ्चायत निर्वाचनमा पाल्पाबाट उम्मेदवारी दिनुभयो। चुनावमा पराजित भए पनि उहाँको राजनीतिक सक्रियता रोकिएन। 2040 सालमा उच्चस्तरीय जनसङ्ख्या परामर्श समितिको सदस्य तथा राष्ट्रिय विकास परिषदको सदस्यका रूपमा काम गर्नुभयो। 2042 र 43 सालतिर राज्य मन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो। विक्रम सम्वत 2046 साल नेपाल फेरि राजनीतिक परिवर्तनको निर्णायक मोडमा थियो। बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनाका लागि नेपाली काङ्ग्रेस र वाम मोर्चाको संयुक्त जनआन्दोलन चर्किरहेको थियो। आन्दोलन उत्सर्गतर्फ पुग्दै गर्दा प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठले राजीनामा दिनुभयो। राजा वीरेन्द्रले लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री नियुक्त गर्नुभयो। नयाँ सरकार गठन हुँदा अच्युतराज रेग्मी पनि मन्त्री परिषदमा सहभागी हुनुभयो। त्यो केवल मन्त्री बन्ने अवसर थिएन, त्यो थियो सङ्कटमा परेको मुलुकलाई निकास दिने जिम्मेवारी। राजा र आन्दोलनरत राजनीतिक दलबीच संवाद आवश्यक थियो। रेग्मीले आन्दोलनकारी पक्षसँग संवाद र सहमतिको वातावरण निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। वार्ता सफल भयो र त्यसपछि नेपालको राजनीतिक इतिहासले अर्को अध्यायमा प्रवेश गर्यो।
एक मात्र विश्वको हिन्दू राष्ट्र नेपाल 2047 सालको संविधान निर्माणको क्रममा नेपाललाई हिन्दू राष्ट्र बचाउनको लागि सबैभन्दा धेरै ठुलो योगदान अच्युतराज बुवाले गर्नुभएको थियो।
कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। अच्युतराज रेग्मी आवास तथा भौतिक योजना मन्त्री बन्नुभयो। तर उहाँको अर्को महत्त्वपूर्ण परिचय थियो विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिका संस्थापक सभापति। 2044 साल चैतमा काठमाडौँमा भएको अन्तर्राष्ट्रिय हिन्दू सम्मेलनपछि नेपाल लगायत विभिन्न देशमा महासंघका राष्ट्रिय अध्याय स्थापना भए। अच्युतराज रेग्मी स्थापनादेखि 2057 सालसम्म झन्डै 13 वर्ष नेपाल राष्ट्रिय समितिको अध्यक्ष रहनुभयो। उहाँले राष्ट्रिय समितिको कार्यवाहक अध्यक्षको जिम्मेवारी समेत सम्हाल्नुभयो। उहाँको नेतृत्वमा महासंघको संगठन देशका 75वटै जिल्लासम्म विस्तार भएको अभिलेखमा उल्लेख छ। पहिलो नियमावली निर्माण, मुखपत्र प्रकाशन, पाणिनि पुरस्कार स्थापना, धार्मिक सङ्घ संस्थाबीच समन्वयन र अन्तर्राष्ट्रिय हिन्दू सम्मेलनको आयोजना, यी सबैमा उहाँको नेतृत्व महत्त्वपूर्ण रह्यो। विक्रम सम्वत 2047 को संविधान निर्माणका क्रममा अच्युतराज रेग्मीको भूमिका अर्को कारणले पनि चर्चामा आयो। संविधानमा नेपाललाई हिन्दू तथा संवैधानिक राजतन्त्रात्मक अधिराज्यका रूपमा परिभाषित गर्ने विषयमा उहाँ दृढ हुनुहुन्थ्यो। हिन्दू शब्दको प्रयोग र त्यसपछिको विराम चिन्हलाई लिएर समेत उहाँले गम्भीर चासो राख्नुभयो। उहाँको तर्क थियो, शब्दको एउटा सानो संकेतले पनि संविधानको अर्थ र राज संस्थाको संवैधानिक हैसियतमा ठूलो फरक पर्न सक्छ। यही विषयलाई लिएर उहाँ अनसन समेत बस्नुभयो। पछि नेपालको संविधान 2047मा नेपाललाई हिन्दू संवैधानिक राजतन्त्रात्मक अधिराज्यका रूपमा परिभाषित गरियो। आज नेपालको राजनीतिक व्यवस्था त्यसभन्दा धेरै अगाडि बढिसकेको छ। तर त्यो समयको संवैधानिक बहसमा अच्युतराज रेग्मीको भूमिका भने नेपालको राजनीतिक इतिहासको एउटा महत्त्वपूर्ण अध्याय बनेर रह्यो। अच्युतराज रेग्मीको जीवनको अर्को ठूलो अध्याय थियो भगवान श्री सत्य साई बाबाप्रतिको उहाँको गहिरो आस्था। नेपालमा सत्य साई बाबाको परिचय र साई सेवाको प्रारम्भिक विस्तारमा उहाँको महत्त्वपूर्ण योगदान रहेको मानिन्छ। विक्रम सम्वत 2028 सालतिर भजन कीर्तन सत्सङ्ग र सेवा कार्यबाट सुरु भएको साई अभियान विस्तार हुँदै गाउँ टोल नगर जिल्लासम्म पुग्यो। व्यक्ति हुँदै परिवार, समूह, समिति र संगठनसम्म साई भजन र सेवा कार्यमा फैलियो। रेग्मीले धर्मलाई केवल पूजा र अनुष्ठानमा सीमित राख्नु भएन। उहाँका लागि धर्मको अर्थ थियो सेवा, प्रेम, मानवता। करिब 5 दशकसम्म सत्य साई बाबाप्रतिको उहाँको श्रद्धा कायम रह्यो। उहाँ भन्ने गर्नुहुन्थ्यो, प्रेम गर, घृणा होइन। र उहाँको अर्को प्रिय भाव थियो गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, अर्थात् गुरु ज्ञान र संस्कारप्रतिको सम्मान उहाँको जीवन दर्शनकै हिस्सा थियो। अच्युतराज रेग्मीलाई बुझ्न एउटा कुरा महत्त्वपूर्ण छ, उहाँ राजनीति र अध्यात्म दुवैमा सक्रिय हुनुहुन्थ्यो, तर उहाँले यी दुईटैलाई एउटै बनाउनु भएन। राजनीतिक निर्णयमा राजनीतिक विवेक, आध्यात्ममा आध्यात्मिक साधना। उहाँ योगी नरहरिनाथ, डाक्टर स्वामी प्रसन्नाचार्य जस्ता विद्वान र साधकहरूसँग निकट हुनुहुन्थ्यो। उहाँ गीता पढ्नुहुन्थ्यो, विवेकानन्द र रामकृष्णका विचारबाट प्रभावित हुनुहुन्थ्यो। विदुर नीतिका गम्भीर अध्येता हुनुहुन्थ्यो, चाणक्य नीतिको व्यवहारिक पक्ष पनि बुझ्नुहुन्थ्यो। तर आध्यात्मलाई उहाँले राजनीतिमा मिसाउनु भएन। सायद यही कारणले उहाँको व्यक्तित्वमा राजनीति र आध्यात्म दुवैको आफ्नै छुट्टै अस्तित्व देखिन्थ्यो। अच्युतराज रेग्मीको सार्वजनिक जीवनमा अर्को उल्लेखनीय अभियान थियो सम्पूर्ण नेपालको पदयात्रा। स्वर्गीय जगत आचार्य नेपाली बाबाले अघि सारेको यस अभियानलाई व्यवस्थापन र समन्वयन गर्ने जिम्मेवारी अच्युतराज रेग्मीले सम्हाल्नुभयो। विक्रम सम्वत 2045 भदौ 20 गते मेची नदीको जल लिएर यात्रा सुरु भयो। हिमाल, पहाड र तराई हुँदै महाकालीसम्म पुग्ने र त्यहाँको जल लिएर पुनः मेची क्षेत्रमा फर्किने संकल्प थियो। देशका विभिन्न स्थानबाट सङ्कलन गरिएको दुबो भद्रपुरको भद्र सिद्ध गणेशमा अर्पण गर्दै पदयात्रा सम्पन्न गरियो। यो केवल धार्मिक यात्रा थिएन, यसलाई राष्ट्रिय एकता, सांस्कृतिक सम्बन्ध र नेपाली समाजलाई जोड्ने अभियानका रूपमा पनि हेरियो।
हामीले 2072 सालको संविधान निर्माण गरिसकेपछि म घर गएको थिएँ, भाउजूले चिया ल्याउनु भयो, उहाँहरू त कता जानुभयो, ए अर्जुनजी तपाईँहरूको के हो यो, के कस्तो नयाँ नेपाल र आधुनिक नेपाल भने आफ्नै धर्म र संस्कार संस्कृति तोड्ने, आफ्नै के अरे ऐतिहासिक धरोहरलाई चाहिँ फोड्ने, ऐतिहासिक विभूतिहरूको शालिग तोड्ने, यसै गरेर नेपाल बन्छ कि के नेपाल हो त, कस्तो नेपाल हो आधुनिक नेपाल हो सोध्नु भएको थियो मलाई। मैले भने हाँसेर, यो अहिलेको संविधान काङ्ग्रेसको मात्रै संविधान होइन, यो सहमतिको संविधान हो, हाम्रो त्यसमा धेरै रिजर्भेसनहरू छ भन्ने कुरा हुन्थ्यो।
विक्रम सम्वत 2052 सालबाट सुरु भएको माओवादी सशस्त्र विद्रोहले नेपाललाई हिंसा र द्वन्द्वको गहिरो घुमेटीमा धकेल्यो। गाउँहरू त्रसित भए, राज्य र विद्रोही बीचको दूरी बढ्दै गयो। यस्तो समयमा अच्युतराज रेग्मीले एउटा फरक आवाज उठाउनुभयो। हत्या र हिंसाबाट समाधान सम्भव छैन, सरकार र माओवादी बीच संवाद हुनुपर्छ। उहाँको विश्वास थियो, धार्मिक र आध्यात्मिक क्षेत्रले पनि यस्तो सङ्कटमा मौन बस्नु हुँदैन। 2061 सालमा विभिन्न धर्मका प्रतिनिधिहरूलाई एउटै ठाउँमा ल्याएर अन्तर्धार्मिक शान्ति समितिको गठन भयो। हिन्दू, बौद्ध, इस्लाम, क्रिस्चियन, बहाई, किराँत, बोन लगायत विभिन्न धार्मिक समुदायका प्रतिनिधिहरू संवादमा सहभागी भए। उद्देश्य स्पष्ट थियो, हिंसा रोक्ने, संवाद बढाउने र शान्तिका लागि धार्मिक समुदायलाई एक ठाउँमा ल्याउने। संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिसँग भेटघाट भयो, नर्वेली प्रतिनिधिहरूसँग छलफल भयो, माओवादी वार्ता टोलीका संयोजक कृष्ण बहादुर महरासँग अन्तर्क्रिया भयो। नेपालमा पहिलो पटक अन्तर्धार्मिक सभा आयोजना गरियो, जहाँ विभिन्न धर्मका प्रतिनिधिहरू एउटै मञ्चमा उभिए। भिक्षु अश्वघोषदेखि नजिर मिया, डाक्टर केबी रोकायादेखि पण्डित नारायण प्रसाद पोखरेलसम्म विभिन्न धार्मिक तथा सामाजिक व्यक्तित्वहरू त्यहाँ उपस्थित थिए। त्यो दृश्य आफैमा एउटा सन्देश थियो। मत फरक हुन सक्छ, आस्था फरक हुन सक्छ, तर शान्तिको चाहना सबैको एउटै हुनुपर्छ। 2062-63 को जनआन्दोलनपछि नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा भयो, तर अच्युतराज रेग्मी भने धर्मनिरपेक्षताको निर्णयप्रति सन्तुष्ट हुनु भएन। उहाँको विचारमा नेपालको धार्मिक तथा सांस्कृतिक पहिचानलाई बाह्य प्रभावबाट प्रभावित पारिनु हुँदैन। यो विषयमा उहाँको अडान जीवनको अन्तिम समयसम्म कायम रह्यो। तर उहाँको राजनीतिक जीवनलाई केवल हिन्दू राष्ट्रको मुद्दामा सीमित गरेर हेर्नु अपूर्ण हुन्छ। उहाँले विभिन्न धर्मका प्रतिनिधिलाई एउटै मञ्चमा ल्याउनु भएको थियो, हिंसाको विरुद्ध आवाज उठाउनु भएको थियो, शान्तिका लागि सरकार र विद्रोही बीच संवादको आह्वान गर्नुभएको थियो। त्यसैले उहाँको जीवनमा असहमति पनि थियो, संवाद पनि थियो, अडान पनि थियो, सहमति खोज्ने प्रयास पनि थियो। अच्युतराज रेग्मीको राजनीतिक यात्राको एउटा विशेषता थियो, उहाँ सङ्कटमा संवाद खोज्नुहुन्थ्यो। 2046 सालको जनआन्दोलनको समयमा पनि उहाँले राजा र राजनीतिक दलबीच संवादबाट निकास खोज्नुपर्ने धारणा राख्नुभयो। उहाँको मान्यता थियो, संविधान बनाउने, निर्वाचन गराउने, बहुदलीय प्रजातन्त्रलाई संस्थागत गर्ने काम नेपालीहरू आफैले गर्न सक्छन्, बाहिरी शक्तिको मध्यस्थता आवश्यक छैन। यो समयको जटिल राजनीतिक परिस्थितिमा यस्तो धारणा राख्नु आफैमा साहसिक थियो। 2047 सालको अन्तरिम सरकारमा सँगै काम गरेका नीलाम्बर आचार्यले पनि रेग्मीको संवादमुखी र जिम्मेवार भूमिकालाई स्मरण गर्नुभएको छ। आन्दोलनकारी र सरकार बीचको वार्तामा दुवै पक्षमा रहेका व्यक्तिहरूबीच संवादको वातावरण बनाउन उहाँले खेलेको भूमिका महत्त्वपूर्ण थियो।
46 सालको आन्दोलन एकदम माथि गइरहेको थियो, एकदम चुचुरोमा पुगेको थियो। त्यो बेला भू राजनीतिका चतुर खेलाडीहरू को को हुन सक्छन् यहाँ तपाईँहरूले बुझिहाल्नुभयो। भ्याउनै पाइरहेको थिएन, यसलाई कसरी गराउने। राजा वीरेन्द्र टस मस भएको थिएनन्, होइन के अरे भू राजनीतिका खेलाडीहरूले भनेको अनुसार गर्ने हो भनेदेखि त म त जनतासँगै मिलेर काम गरिहाल्छु नि, उनको अडानै त्यो थियो। तर त्यसलाई मूर्त रूप कसले दिने त? लोकेन्द्रजी, पशुपतिजी, उहाँहरू क्याबिनेटमा जम्मा 4 जनाको क्याबिनेट राजाले पछि बनाएको नेगोसिएट गर्न भनेर, कम्युनिस्ट सात दलको उसमा कम्युनिस्टहरूसँग यता काङ्ग्रेससँग बनाएको। तर कुरा गर्न कसैको पनि आँट छैन, किनभने उनीहरूको त ऊ छ अगाडिदेखिको पृष्ठभूमि, बोल्नै सक्दैन। अच्युतराजजीलाई दरबारको सचिवले फोन जब गरे, तपाईँलाई सरकारबाट हुकुम भएको छ मन्त्रीमा आउने, टुङ्गो गर्ने गरिकन मात्रै मलाई राख्नु होला, नम्बर 1। अनि त्यही राति क्याबिनेट भयो, क्याबिनेटको विशेष मिटिङ भयो, नयाँ क्याबिनेटको लोकेनजीको अध्यक्षतामा बसेको क्याबिनेट। अच्युतजीले मलाई बताएको कुरा म यहाँहरूलाई भन्दैछु, जुन कुरा म त्यहाँ चाहिँ भइसकेपछि, कुरा भइसकेपछि उहाँले कुरा राख्नुभयो। अनि सबैलाई बोल्न मौका दिए राजा वीरेन्द्रले, ल तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्। अच्युतजीले भन्नुभयो, सिचुएसन यहाँ पुगिसकेको छ, पञ्चायत व्यवस्था राख्नको लागि राजा फ्याल्ने हो कि राजा राख्नको लागि पञ्चायत व्यवस्था फाल्ने हो? ल भन्दा यो कुराको डिसिजन गर्नुपर्ने बेला आएको छ।
अच्युतराज रेग्मीको व्यक्तित्व राजनीति र संस्थागत जिम्मेवारीमा मात्र सीमित थिएन। उहाँको तेजिलो अनुहार, निधारमा चन्दनको टीका, दौरा सुरुवाल र नेपाली टोपीको पहिरन सम्झन्छन्। स्वर तीखो थियो तर व्यवहार अत्यन्त भद्र। बोल्दा कसैको मन नदुखोस् भन्ने सचेतना थियो। उहाँ आफूभन्दा धेरै कान्छा व्यक्तिहरूसँग पनि सहज रूपमा विचार आदान प्रदान गर्नुहुन्थ्यो। सायद यही कारणले उहाँलाई केवल नेता होइन, अग्रजका रूपमा सम्झनेहरू धेरै छन्। अच्युतराज रेग्मीलाई एउटा शब्दमा परिभाषित गर्न सकिँदैन। उहाँ 2004 सालको जयतुम संस्कृतम आन्दोलनका विद्यार्थी नेता हुनुहुन्थ्यो। 2007 सालको जनक्रान्तिका सेनानी हुनुहुन्थ्यो। प्रजातान्त्रिक आन्दोलनका अभियन्ता हुनुहुन्थ्यो। 2015 सालका सांसद हुनुहुन्थ्यो। संसदीय दलका सचिव हुनुहुन्थ्यो। राज्य मन्त्री र मन्त्री हुनुहुन्थ्यो। नेपाल विद्यार्थी सङ्घको प्रारम्भिक निर्माणका प्रक्रियामा सक्रिय व्यक्तित्व हुनुहुन्थ्यो। हिन्दू महासङ्घ नेपाल र राष्ट्रिय समितिका संस्थापक सभापति हुनुहुन्थ्यो। सत्यसाई अभियानका अभियन्ता हुनुहुन्थ्यो। अन्तर्धार्मिक संवादका अगुवा हुनुहुन्थ्यो र सङ्कटको समयमा राजनीतिक निकास खोज्ने संवादक हुनुहुन्थ्यो। तर यी सबै परिचयभन्दा माथि एउटा परिचय उहाँ स्वयंले रोज्नु भएको थियो, कर्मयोगी। जीवनले उहाँलाई सुरुदेखि नै परीक्षा लिइरह्यो। बाल्यकालमै आमाको मृत्यु, राजनीतिक सङ्घर्ष, जेल, निर्वासन, परिवारबाट टाढाको जीवन, राजनीतिक विभाजन, सत्ताका उतार चढाव, देशमा हिंसा र द्वन्द्व र अन्ततः बदलिदो नेपालको राजनीतिक तथा सांस्कृतिक परिवेश र अन्ततः बदलिदो नेपालको राजनीतिक तथा सांस्कृतिक परिवेश। तर उहाँ आफ्नो विश्वासबाट विचलित हुनु भएन। उहाँको सोचको केन्द्रमा थियो जननी जन्मभूमि नेपाली समाज। उहाँ केवल मानिसको हितको कुरा गर्नुहुन्थ्यो। उहाँको चिन्तन अझ व्यापक थियो। उहाँ भन्ने गर्नुहुन्थ्यो, यो पृथ्वी मात्रै होइन, सम्पूर्ण ब्रह्माण्ड सुरक्षित रहोस्। सायद यही सोचले उहाँको जीवनलाई एउटा व्यक्तिको निजी यात्राभन्दा माथि उठायो। आज नेपालको राजनीति बदलिएको छ, राज्यको स्वरूप बदलिएको छ, संविधान बदलिएको छ, समाज बदलिएको छ, तर इतिहासका केही पात्रहरू भने समयसँगै हराउँदैनन्। उनीहरूले उठाएका प्रश्नहरू बाँकी रहन्छन्, उनीहरूले गरेका सङ्घर्षहरू बाँकी रहन्छन्, उनीहरूले निर्माण गरेका संस्थाहरू बाँकी रहन्छन् र उनीहरूले छोडेर गएका विचारहरू पुस्तौँ पुस्तासम्म बहसको विषय बनिरहन्छन्। अच्युतराज रेग्मीको जीवन पनि त्यस्तै एउटा यात्रा थियो। सङ्घर्षबाट सुरु भएको यात्रा, राजनीतिबाट गुज्रिएको यात्रा, आध्यात्ममा गहिरिएको यात्रा र राष्ट्र तथा समाजप्रतिको सेवामा समर्पित यात्रा। उहाँको जीवनले एउटा सरल तर गहिरो सन्देश छोडेको छ। कर्म गर, निस्वार्थ भएर गर, समाजका लागि गर र परिणाम भन्दा आफ्नो कर्तव्यलाई ठुलो ठान। किनकि अन्ततः मानिसको जीवन कति लामो थियो भन्ने भन्दा उसले आफ्नो समय र चेतनालाई कति अर्थपूर्ण बनायो, इतिहासले त्यसैको हिसाब राख्छ। अच्युतराज रेग्मी एक नाम होइन, नेपालको एउटा लामो राजनीतिक, सामाजिक, सांस्कृतिक र आध्यात्मिक अध्याय हो।
बुवाले सधैँ भन्नुहुन्थ्यो, पहिलो कुरा ईश्वरमा सधैँ विश्वास राख। दोस्रो कुरा अरूको ईर्ष्या कहिले पनि नगर्नु। तेस्रो कुरा रिसले आफैलाई खान्छ। र अर्को कुरा बुवाबाट सिकेको, यो पछि भागवतको अन्तमा पनि आउँदो रहेछ, हरेक मान्छेले प्रार्थना गर्दा अन्तमा दुई हात जोडेर आफूलाई मनपर्ने ईश्वरलाई भन्नुपर्ने वा ईश्वरसँग माग्नुपर्ने कुरा, त्यो चाहिँ हरेकचोटि गर्नुपर्ने कुरा यो रहेछ। मन, वचन र कर्मले यो शरीरबाट कसैको कुभलो नहोस्। मलाई बुवाले सिकाउनु भएको कुरा यही नै हो। र यो आचरण, बाबाको निर्देशन आचरण, मेरी दिदी कल्पना, जेठी दिदी, मेरी माइली दिदी भारती जो हुनुहुन्न, मेरी कान्छी दिदी आरती, म र मेरो श्रीमती जयाले चाहिँ हामी सधैँ यो जीवनमा उतार्न कोसिस गरौँ। र यहाँहरूले त्यो उतार्न गर्न कोसिस गर्नलाई यहाँहरू सबै दिग्गज व्यक्तित्वबाट आशीर्वाद सधैँ मिलोस्।